हो।
अनि फेरि
नजाउँ नजाउँ अगाडि, हामीलाई फेरि आउन, हामीलाई फेरि यता आउन दिँदैन।
हामी पनि त्यही हो। के हो, मेरो त काटियो त।
अर्को एक लाइन आउँदाखेरि हातै गर्दा खिच्दाखेरि अर्को एक ग्रुप आउँदाखेरि
बुढो बुढोलाई पनि राखेको छ होइन
अनि एकजना बराबर 2000 देखायो नि त करोड। यत्रो मान्छेको पैसा त कति करोड गयो होला, सब हातको पैसा नि त। अब दुर्गा प्रसाईको आउने बेला भयो फेरि। यो पछि पछि दुर्गा प्रसाई आउँछ।
गयो भने त कस्तो बुढो।
सब पैसा खुवाएर ल्याएर क्या।
सबै खेताला खोलेर छ यार। यहाँ के आउँछ यो?
हजुरले खिच्नै भएको छैन अनि।
हो र?
ल अब खिच्यो।
होइन, अघि खिचेको थिएँ मैले, फेरि गरेँ। सबै खेताला रहेछ यार। सबै हेर्नु त।
अब यस्ता यी बुढाबुढीलाई अर्को ग्रुप आयो, पर्चन्डे छैन कता छ पर्चन्डे? नखिच्ने हात गलो मेरो।
भ्यान पनि आइसकेको त।
ए भ्यान त कति
ढोका बन्द गरेर को भित्र आउँछ? ढोका चाहिँ हाम्रो गेट चाहिँ बन्द गरिदिनुपर्छ है। अब हाम्रो गेट चाहिँ बन्द गरेर लाउनुपर्छ उता।
ए ऊ नारायण काजी श्रेष्ठ रहेछ नि त ऊ।
तपाईँको भिडियो नै भएको छैन अनि भिडियो
आउने भर्खर भयो यो भएन।
टुक्रा टुक्रा हुन्छ क्या, अन गरिरहनु पर्छ। अब भयो ल। खै त प्रचण्डे छैन त, नारायण काजी श्रेष्ठजी रहेछ
मैले त फर्स्ट टाइम देखेँ त यस्तो।
हो र?
यो केपी र नारायण
होइन, यो सरकार त ढाल्नै पर्छ, यो चाहिँ सरकार ढाल्नको लागि हो। कस्तो बाजे जस्तो बुढो मान्छे नि जेल परेको छ यार।
हो त, मेरो भइरहेको नि, भइरहेको हो।
प्रचण्डे छ।
बस पनि फ्रीमा लिएर आएको। राम्रो लगा भनेर। देशमा पुगेर डुल्न पाइसक्यो अब। प्रचण्डलाई एकचोटि घाँटीमा समात्यो भने भ्रष्टाचार सिद्धिहाल्छ। ए माइकमा के हालेको? ए सेप्टम छेडेको थिएँ। गाली गर्नु हुँदैन बाहिर आउँदा। यही त अनि। आमा, हेर्नु न यस्तै।
यस्तै बुढाबुढीलाई केही थाहा छैन। जता पनि ठिक छ। अब ऊ देख्दा देख्दा त्यो कन्दनी जानेर हिँड्ने बुढाहरूलाई के थाहा हुन्छ?
पल्लो लाएर कुटे
यति बस ल्याएको छ त्यहाँ, बिजुली बजारको बाटो छैन, त्यहाँ सबै नाइट बस पार्किङ गरेछ। अनि यो खोलाको छेउ पुरै नाइट बस।
दुनियाँमा धेरै बिक्री भयो है, धेरै बिक्री भयो। अब उताबाट आएकोले एमाले दिएन नि, उताबाट आएको उताबाट आएकोले एमाले दिएन।
पठाउवाला नि फसेछ। अनि पठाउदेखि कहाँ घुसेको त नि? उता अन्त बाटो जानु
ढोका बन्द गरे।
तेरो पुलिसलाई हँसेर के भयो त्यहाँ फेरि? त्यहाँ
त्यो डोरी खोल्दा त भइगयो नि।
त्यही भने।
उनीहरूले थाहा छ यो।
ए उताबाट नि आइरह।
आइरह। अब अर्को
यो पनि ठुलो रिजर्भ रहेछ नि त। यो राजावादीको
रिजर्भ हो नि,
ल
होइन, माओवादीकै हो।
माओवादीकै हो। त्योबाट निस्किहाल्छ नि, गाउँबाट ल्याएको कि गाउँबाट साह्रै मान्छे हो कि
निस्किसक्यो, झन्डा निस्क्यो।
अनि भित्रै हालिदिनु, भित्रै।
ल हेर्नु सबै गाउँ।
तिनवटा ट्रक पुरै मधेसको छ यार।
मलाई त दिक्क लागेर फोन गर्नु।
यस्तो भयो भने बाँसवालालाई पनि फाइदा भयो।
मेरो चाहिँ हजुरआमा हेरेर रमाउनुहुन्छ कि यस्तो कुराहरू, अनि त्यही भएर।
खाना खान पाइहाल्छ, पानी खान पाइहाल्छ, के गर्ने त घर? अनि अब मलाई सबै रिजर्भ छ त, सबै यस्तो छ। काठमाडौँ त हेऱ्यो नि, बाहिरबाट पनि जुलुस भएर आइरहेको नि त। ल अर्को पालि आयो। यहाँ बडो काट्यो छटाटा दिन्छ नि।
फेरि अर्को जुलुस आयो। सब पैसाले किनेछ प्रचण्डले। मलाई नि 5000 दिए त एकछिन गइदिन्थेँ। यो घोडा देख्नु लाग्यो त बाटै छेकिदियो यार, बाटै छेकिदियो।
काठमाडौँ अनबेर नि हो, अनबेर नि हो।
अनि फेरि
नजाउँ नजाउँ अगाडि, हामीलाई फेरि किन आउनु, हामीलाई फेरि यता आउन दिँदैन।
के गर्ने त हामी पनि यही हो। के हो मेरो त काट्ने त।
भइरहेको।
यो पछि पछि दुर्गा प्रसाई आउनु। सब पैसा खुवाएर ल्याएको।
सबै ठेकाना खोजेर यार यहाँ आउँछ यो।
हजुरले खिच्नै भएको छैन अनि।
हो र?
ल अब खिच्यो।
होइन, अघि खिचेको थिएँ मैले, फेरि गरेको सबै ठेकाना रहेछ यार। सबै हेर्नु
अब यस्ता यी बुढाबुढीलाई अर्को ग्रुप आयो। पर्चन्डे छैन कता छ नखिच्ने हात गलो मेरो।
भ्यान पनि आइसकेछ त।
ए भ्यान त कति
म पूजा पछाडि केही त भन्दैन नि।
भन्दैन किन
ढोका बन्द गरेर को भित्र आउँछ? ढोका चाहिँ हाम्रो गेट चाहिँ बन्द गरिदिनुपर्छ है। अब हाम्रो गेट चाहिँ बन्द गरेर लाउनुपर्छ उता।
ए ऊ नारायण काजी श्रेष्ठ रहेछ नि त ऊ।
तपाईँको भिडियो नै भएको छैन नि, अनि भिडियो खिचेर के मतलब पुग्यो?
ठुलो भएन।
टुक्रा टुक्रा हुन्छ क्या अन गरिरहनु पर्छ। अब भयो ल। खै त प्रचण्डे छैन त। नारायण काजी श्रेष्ठजी रहेछ
मैले त फर्स्ट टाइम देखेँ त यस्तो।
हो र?
त्यो नारायण है।
होइन, यो सरकार त ढाल्नै पर्छ। यो चाहिँ सरकार ढाल्नको लागि हो। कस्तो बाजे जस्तै बुढो मान्छे पनि जेल पऱ्यो यार त यार।
मेरो भइरहेको नि, भइरहेको हो।
आफूले प्रचण्डलाई एकचोटि घाँटीमा समात्यो भने भ्रष्टाचार समातिहाल्छ। तिम्रो माइकमा के हालेको? ए सेप्टम छेडेको थिएँ। गाली गर्नु हुँदैन महिलामा। यही त अनि।
यति बस ल्याएको छ त्यहाँ, बिजुली बजारको बाटो छैन, त्यहाँ सबै नाइट बस पार्किङ गरे। अनि यो खोलाको छेउ पुरै नाइट बस।
दुनियाँ बाँध धेरै बिक्री भयो है, बाँध धेरै बिक्री भयो। अब उताबाट आएकोले यता आउनु दिएन नि, उताबाट आएको थियो, उताबाट आएकोले यता आउनु दिएन।
केपी को हो त्यो? यो जुलुस
पठाउवाला नि फसेछ। अनि पठाउदेखि कहाँ घुसेको त नि? उता उता अन्त बाटो जानु पर्छ नि।
कुलमान घिसिङको यो चाहिँ।
के भोलि राजाबाडी त टिम पनि रहेछ नि त।
के भयो त्यहाँ फेरि? त्यो डोरी खोल्ने त भइगयो नि।
त्यही भने।
उनीहरूले थाहा छ यो।
ए उताबाट नि आइरह।
आइरह। अब अर्को
यो पनि ठुलो रिजर्भ रहेछ नि त। यो राजावादीको
रिजर्भ हो कि
ल
होइन, माओवादीकै
माओवादीकै हो। उबाट निस्किहाल्यो नि, गाउँबाट नि हो कि गाउँबाट ओसारे मान्छे हो कि?
निस्किसक्यो, झन्डा निस्क्यो।
अनि भित्रै हालिदिनु, भित्रै।
ल हेर्नु सबै गाउँ।
तिनवटा ट्रक
दिक्क लगाएर
यस्तो भयो भने बाँसवालालाई पनि फाइदा भयो।
मेरो चाहिँ हजुरआमा हेरेर रमाउनुहुन्छ कि यस्तो कुराहरू, अनि त्यही भएर।
खाना खान पाइहाल्छ, पानी खान पाइहाल्छ, के गर्ने त घर? अनि अब मलाई सबै रिजर्भ भएको तपाईँको यस्तो छ, काठमाडौँ त हेऱ्यो नि, बाहिरबाट पनि जुलुस भएर आइरहेको नि त। ल अर्को पालि आयो। यहाँ मोडो काटेर खताबाट खिचेको
फेरि अर्को जुलुस आयो। सब पैसाले किनेछ प्रचण्डले। मलाई नि 5000 दिए त एकछिन गइदिन्थेँ मलाई। यो झडप हुन लाग्यो त बाटै छेकिदिए, बाटै छेकिदिए।
काठमाडौँ अनबेर जाने हो, अनबेर जाने हो।
अनि फेरि
नजाउँ नजाउँ अगाडि, हामीलाई फेरि किन आउनु, हामीलाई फेरि यता आउन दिँदैन।
के गर्ने त हामी पनि यही हो। के हो मेरो त काटियो त।
भइरहेको।
यो पछि पछि दुर्गा प्रसाई आउँछ। सब पैसा खुवाएर ल्याएर
सबै खेताला खोजेर यार मैत्री आउँछ यहाँ।
हजुरले खिच्नै भएको छैन अनि।
हो होइन, अघि खिचेको थिएँ मैले फेरि मेरो सबै खेताला रहेछ यार।
ल अब खिच्यो।
सबै हेर्नु
अब यस्ता यी बुढाबुढीलाई अर्को ग्रुप आयो, पर्चन्डे छैन कता छ नखिच्ने हात गलो मेरो।
भ्यान पनि आइसकेको छ। भ्यान
ए भ्यान त कति
म त पछाडि केही त भन्दैन नि।
भन्दैन किन भन्नु?
ढोका बन्द गरेर को भित्र आउँछ? ढोका चाहिँ हाम्रो गेट चाहिँ बन्द गरिदिनुपर्छ है। अब हाम्रो गेट चाहिँ बन्द गरेर लाउनुपर्छ उता।
ए ऊ नारायण काजी श्रेष्ठ रहेछ नि त ऊ।
तपाईँको भिडियो नै भएको छैन अनि भिडियो खिचेर के मतलब पुग्यो?
अब भयो यो भएन।
टुक्रा टुक्रा हुन्छ क्या, अन गरिरहनु पर्छ। अब भयो ल। खै त प्रचण्डे छैन त, नारायण काजी श्रेष्ठजी रहेछ
मैले त फर्स्ट टाइम देखेको त यस्तो।
हो र?
यो के त नारायण
होइन, यो सरकार त ढाल्नै पर्छ, यो चाहिँ सरकार ढाल्नको लागि हो। कस्तो बाजे जस्तै बुढो मान्छे पनि जेल पऱ्यो त यार।
भइरहेको नि, भइरहेको।
गाली गर्नु हुँदैन बाहिर आउँदा।
2000।
यही त।
फुलमानको फोटो राखेको छ नि।
हेर्नु न यस्तै।
यस्तै बुढाबुढीलाई केही थाहा छैन। त्यो जता पनि ठिक छ। अब ऊ देख्दा देख्दा त्यो बन्धनी बाँधेर हिँड्ने बुढाहरूलाई के थाहा हुन्छ?
पन्ध्र लाख कुटे यो दुईजनाले सरकार हालिदिन्छ। सरकार हालेपछि उनीहरू विकास सरकार भएर उनीहरू फेरि सरकार गर्ने चाहिँ हुने हो।
यति बस ल्याएको छ त्यहाँ बिजुली बजारको बाटो छैन, त्यहाँ सबै नाइट बस पार्किङ गरे। अनि यो खोलाको छेउ पुरै नाइट बस।
दुनियाँ बाँध धेरै बिक्री भयो है, बाँध धेरै बिक्री भयो। अब उताबाट आएकोले यता आउनु दिएन नि, उताबाट आएको उताबाट आएकोले यता आउनु दिएन।
केपी को त्यो यो जुलुस।
पठाउवाला नि फसेछ। अनि पठाउदेखि कहाँ घुसेको त नि? उता उता अन्त बाटो जानुपर्ने।
हाम्रो ढोका बन्द गर्ने हो कि?
त्यहाँ फेरि
त्यो डोरी खोल्ने त भइगयो नि।
त्यही भने।
उनीहरूले थाहा छ यो।
ए उताबाट नि आइरह।
आइरह। अब अर्को
यो पनि ठुलो रिजर्भ रहेछ नि त। यो राजाबादीको हो,
रिजर्भ हो नि,
ल
होइन माओवादीकै
माओवादीकै हो। त्योबाट निस्किहाल्छ नि, गाउँबाट हो कि गाउँबाट ओसारे मान्छे हो कि
निस्किसक्यो, झन्डा निस्क्यो।
अनि भित्रै हालिदिनु, भित्रै।
ए सबै गाउँ।
तिनवटा ट्रक
दिक्क लगाएर
यस्तो भयो भने बाँसवालालाई पनि फाइदा भयो।
मेरो चाहिँ हजुरआमा हेरेर रमाउनुहुन्छ कि यस्तो कुराहरू, अनि त्यही भएर।
खाना खान पाइहाल्छ, पानी खान पाइहाल्छ, के गर्ने त घर?
कहाँ बाजे बाटोमा मासु भात पनि हुन्छ नि।
अनि अब मलाई सबै रिजर्भ भएको सबै चाहिँ यस्तो छ, काठमाडौँ त हेऱ्यो नि बाहिरबाट पनि जुलुस भएर आइरहेको नि त। ल अर्को पार्टी आयो
चेयर ल्याएर बसेर।
यहाँ मोडो काट्यो कताबाट ठिक छैन कि
फेरि अर्को जुलुस आयो। सब पैसाले किनेछ प्रचण्डले। मलाई नि 5000 दिए त एकछिन गइदिन्थेँ मलाई। यो भडप हुन लाग्यो त बाटै छेकिए, बाटै छेकिए।
काठमाडौँ अनबेरनी हो, अनबेरनी हो।
अनि फेरि।
नजाउँ नजाउँ अगाडि, हामीलाई फेरि किन आउनु, हामीलाई फेरि यता आउन दिँदैन।
के गर्ने त हामी पनि त्यही हो। के हो मेरो त काटियो त।
भइरहेको।
पैसा खुवाएर ल्याएर
सबै खेताला खोलेर छ यार। यहाँ केही आउँछ यहाँ
हजुरले खिच्नै भएको छैन अनि।
हो र?
ल अब खिच्यो।
होइन, अघि खिचेको थियो मैले, फेरि गरेँ। सबै खेताला पो रहेछ यार। सबै हेर्नु त।
अब यस्ता यी बुढाबुढीलाई अर्को कुरो प्रचण्डे छैन कता छ? नखिच्ने हात गलो मेरो।
भ्यान पनि आइसकेछ त।
भ्यान त
ढोका कसरी त भन्दैन नि।
भन्दैन के हो
ढोका बन्द गरेर को भित्र आउँछ? ढोका चाहिँ हाम्रो गेट चाहिँ बन्द गरिदिनुपर्छ है। अब हाम्रो गेट चाहिँ बन्द गरेर लाउनुपर्छ उता।
ए ऊ नारायण काजी श्रेष्ठ रहेछ नि त ऊ।
भिडियो नै भएको छैन नि, अनि भिडियो खिचेर के मतलब पुग्यो?
अब भएन,
टुक्रा टुक्रा हुन्छ क्या, अन गरिरहनु ल भयो ल। खै त प्रचण्डे छैन त, नारायण काजी श्रेष्ठजी रहेछ
मैले त फर्स्ट टाइम देखेँ त यस्तो।
हो र?
यो के त नारायण है।
होइन, यो सरकार त ढाल्नै पर्छ, यो सरकार ढाल्नको लागि हो। कस्तो बाजे जस्तै बुढो मान्छे नि जेल परे त यार।
हो त्यहाँ मेरो भइरहेको नि, भइरहेको हो।
प्रचण्डे छ।
गर्नु हुँदैन बाहिर आउँदा? यही त अनि।